नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध भयो नाराबाजी। विभेद अन्त्यका लागि सबै पक्षसँग हातेमालो आवश्यकता भएको प्रचण्डको जिकुर। विभेद अन्त्यका लागि सबै पक्षसँग हातेमालो गर्नुपर्छ प्रचण्ड। उज्यालो नेपालको चुनाव चिन्ह लिने सहमतिबाट ब्याग भए खगेन्द्र सुनार। अपाङ्गता भएका व्यक्तिहरूमाथिको विभेद अन्त्य भएको छैन सञ्चार मन्त्री खरेल। निर्वाचनको वातावरण सरकारले बनाइसक्यो मन्त्री खरेलको जिकिर। बझाङ र बाजुरामा जीविका उपार्जन कार्यक्रम कार्यान्वयन। चुनावमा भाग लिने निर्णय गरेको नेकपा माओवादी किन मौन? एमाले दायर गरेको प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आजदेखि सुनवाई। धार्मिक पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै शालिग्राम संग्रहालय। एमाले प्रतिनिधि छान्ने मतदानमा संगठित सदस्य नै किन भए त बेपत्ता? हेटौडा सडक विस्तारबारे कमल थापा भन्छन् बाइपास नै उत्तम विकल्प हो। विश्वासको मत लिने प्रदेशसभा बैठकको मुख्यमन्त्री नै आएनन्। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा निकालियो प्रभात फेरी। हुम्लामा सबै महाधिवेशन प्रतिनिधि सर्वसम्मत चयन। विश्वासको मत लिने भनेको मुख्यमन्त्री अनुपस्थित भएपछि मध्य प्रदेशसभा बैठक स्थगित। प्रतिनिधि सभा विघटन विरुद्धको रिट संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकियो। मुख्यमन्त्री अनुपस्थित भएपछि मध्य प्रदेश बैठक स्थगित। कारमा ओसार्दै गरेको 1 टन गाँजासहित 2 जना पक्राउ। एमाले नेताहरू बिहानदेखि च्यासलमा प्रदेश सभाको बैठक स्थगित। कुलमान घिसिङको उपस्थितिमा आज घोषणा हुँदैछ उज्यालो नेपाल पार्टी। मुख्यमन्त्री नआएपछि बैठक नै स्थगित। विद्यालय व्यवस्थापन समिति गठन नगर्ने, पालिका अनुदान रोक्का गर्ने शिक्षा मन्त्रीको चेतावनी। उज्यालो पार्टीसँग एकल चिन्हको सहमतिबाट बाहिर हाम्रो नेपाल पार्टी। फागुनमा चुनाव हुँदैन, सर्वोच्चले संसद पुनर्स्थापना गर्छ। एमाले नेता जोशीको जिकिर। एउटै भोट ब्याङ्कमा दुई दलको लुछाचुँडी, हर्कले खनेको जमिनमा कुलमानको नजर। यौन दुरुपयोग गरेको अभियोगमा बेलायतमा कास्कीका प्रमुख ढकाललाई 25 वर्ष जेल सजाय। सुनको भाउ आज तोलामा 800 रुपियाँले बढ्यो। चाँदीको भाउ अहिलेसम्मकै उच्च बिन्दुमा। सुन तोलामा 800 रुपियाँले बढ्यो। र उज्यालो नेपालको चुनाव चिन्ह लिने सहमतिबाट एकाएक ब्याग किन भयो त खगेन्द्र सुनार? यसको पुरा जानकारी। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल एउटै चुनाव चिन्हबाट चुनाव नलड्ने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। केही समय अगाडि कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टी नेपाल र हाम्रो पार्टी नेपालले एउटै चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा जाने तयारी गरेको खबरले व्यापक चर्चा पाएको थियो। तर अब यी दुई पार्टीले छुट्टा छुट्टै चुनाव चिन्ह प्रयोग गरेर निर्वाचनमा सहभागी हुने निर्णय सार्वजनिक गरेका छन्। पार्टीको केन्द्रीय सदस्य प्रेमनारायण विकका अनुसार अब उनीहरूले आफ्नो चुनाव चिन्ह लाइक मार्फत प्रतिस्पर्धा गर्ने भएका छन्। पहिलो उज्यालो नेपालको चिन्हमै जाने भनेर सहमति थियो, तर पछि कानुनी जटिलता देखियो, त्यसमा गए पार्टीको अस्तित्व नै स्पष्ट नहुने स्थिति भयो। त्यसैले अब आफ्नै चुनाव चिन्हमा निर्वाचनमा जाने निर्णय गरेका छौँ। उनका अनुसार निर्वाचन चिन्ह बदलिए पनि उज्यालो नेपाल पार्टीसँग चुनावी तालमेल भने कायम रहने बताएका छन्। उज्यालो नेपाल पार्टीको चुनाव चिन्हमै निर्वाचन लड्ने सहमति गरेको हाम्रो पार्टी नेपाल एउटै चुनाव चिन्ह बिजुलीको चिन्ह प्रयोग गर्ने सहमति भएको थियो। त्यही सहमति कायम गर्दै उनीहरूले निर्वाचन आयोगमा दर्ताको निवेदन समेत दिएका थिए, तर कानुनी जटिलता देखिएपछि त्यो निर्वाचन चिन्हमा नलड्ने बताएका छन्। मध्य प्रदेश सभाको बैठक बुधबार दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको छ। बुधबार बिहान बसेको बैठकमा विश्वासको मत लिनका लागि प्रस्ताव मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव लगायत सरकारका प्रतिनिधि अनुपस्थित भएपछि बैठक बुधबार दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको उपसभामुख बबिता कुमारी राउतले जानकारी दिएका छन्। नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेश सभाबाट विश्वासको मत लिने प्रतियोजनका लागि बोलाइएको बैठक रहेको थियो। प्रदेशसभामा ठूलो दल एमाले संसदीय दलको नेताको हैसियतले मुख्यमन्त्री नियुक्त भएका यादवलाई सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिने सोमबार पराम आदेश दिएको थियो। सर्वोच्चको पत्र मंगलबार पाएपछि मुख्यमन्त्री यादवले बुधबार विश्वासको मत लिन लागेका हुन्। त्यस्तै मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले आज बुधबार औपचारिक घोषणा गर्दैछ। उज्यालो नेपाल पार्टीले दिउँसो 1 बजेदेखि 4 बजेसम्म काठमाडौँको प्रज्ञा भवन कमलादीमा पार्टी घोषणा सभा गर्न लागेको छ। घोषणा सभा कार्यक्रममा प्रमुख अतिथि ऊर्जा मन्त्री कुलमान घिसिङ रहने बताइएको छ। सोही कार्यक्रममा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि मूल ध्येयसहितको घोषणापत्र 2082 सार्वजनिक समेत गरिने बताइएको छ। पार्टीले यसअघि मङ्सिर 12 गते जारी गरेको विज्ञप्तिमा दलहरूको भिडमा थप एक नयाँ दलको रूपमा मात्रै नभई उज्यालो सपना साकार पार्न सक्ने नेतृत्व, कार्यकुशलता र अनुभव भएको दावी गरेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सार्वजनिक यातायात, सरकारी कार्यालय, सडक पेटीदेखि लिएर सूचना प्राविधिक सम्मको पहुँचलाई अपाङ्ग मैत्री बनाउनु राज्यको दायित्व भएको बताएको छ। उक्त पार्टीले अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै यस्तो बताएको छ। राजसपाद्वारा जारी सन्देशमा भनिएको छ, अपाङ्गता हुनु भनेको असक्षमता होइन, बरु यो मानव विविधताको एक पाटो हो। अपाङ्गता भएका व्यक्तिलाई दया र सहानुभूति होइन, अवसर, अधिकार र आत्मसम्मानको खाँचो छ। सार्वजनिक यातायात, सरकारी कार्यालय, सडक पेटीदेखि लिएर विभिन्न सूचना प्रविधिसम्म पहुँचलाई अपाङ्ग मैत्री बनाउनु राज्यको दायित्व हो। राजसभा कार्यवाहक सभापति डोल प्रसाद अर्यालद्वारा जारी शुभकामना सन्देशमा भनिएको छ, हामी चाहन्छौँ राज्यको हरेक नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता होस्। शिक्षा, स्वास्थ्य र रोजगारीमा उहाँहरूको सहज पहुँच स्थापित गर्न, उहाँहरूमा अन्तर्निहित प्रतिभालाई राष्ट्र निर्माणमा उपभोग गर्न हाम्रो पार्टी सदैव प्रतिबद्ध छ। विशेष गरी प्राविधिकको प्रयोग मार्फत अपाङ्गता भएका व्यक्तिहरूको जीवनलाई सहज बनाउन र उहाँहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन राज्यले विशेष कार्यक्रम ल्याउनुपर्छ, हामीले जोड दिएका छौँ, विज्ञप्तिमा जनाइएको छ। अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने मूल नाराका साथ मनाउन लागि 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण विशेष क्षमता भएका दाजुभाइ दिदीबहिनी तथा अभिभावकमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको विज्ञप्तिमा जनाइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपाङ्गता भएका व्यक्तिमाथि विद्यमान सबै प्रकारको सामाजिक विभेदको अन्त्य, उनीहरूको उपचार, जीविका उपार्जन सुनिश्चितता र सम्मानजनक जीवनयापनका लागि सबै पक्षसँग हातेमालो गर्न अपरिहार्य रहेको बताएका छन्। 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस डिसेम्बर 3 को अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण अपाङ्गता भएका दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक सम्मान तथा शुभकामना व्यक्त गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, अपाङ्गता भएका नागरिकको अधिकार, अवसर र सम्मानलाई राष्ट्र निर्माणको मूल प्रवाहमा जोड्नु हामी सबैको साझा दायित्व हो। उनले समावेशी विकास, पहुँचयोग्य भौतिक पूर्वाधार, निशुल्क र गुणस्तरीय उपचार, समान शिक्षा र रोजगारीका अवसरहरू सुनिश्चित गर्दै सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्न सकिने विश्वास व्यक्त गरेको जनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनुको आजको आवश्यकता छ, अध्यक्ष प्रचण्डले सन्देशमा भनेका छन्। सबै मिलेर यो अभियानलाई सार्थक बनाऊ, कोही पनि पछाडि नपडो, सबैको साथसाथ अगाडि बढौँ। अन्तमा उनले अपाङ्गता भएका व्यक्तिहरूको सङ्घर्ष र योगदानप्रति उच्च सम्मान व्यक्त गर्दै उनीहरूको अधिकार र सम्मानको लडाईँ सधैँ साथ रहने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै उता प्रतिनिधि सभा विघटन विरुद्धमा नेकपा एमाले लगायतले दायर गरेको रिटमा बुधबार संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। एमालेका नेताहरू महेश बर्तौला, सुनिता बरालले पेश गरेको रिटमाथिको सुनवाई प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार रेग्मी सहितको संवैधानिक इजलासमा पेशी तोकिएको छ। यससँगै प्रतिनिधि सभा पुनर्स्थापनाको माग दाबी लिएर 16वटा भन्दा बढी रिट दर्ता भई प्रारम्भिक सुनवाई समेत अगाडि बढिसकेको छ। प्रधानमन्त्री कार्कीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै पुनः संसद स्थापना गर्न माग गरिएको छ। भदौ 24 गते पछिको अवधिलाई शून्य अवधि मानी प्रतिनिधि सभा पुनर्स्थापना सहित सो दिन कायम रहेको राज्यका सबै अङ्ग निकायहरू पूर्ववत यथावत सञ्चालनमा रहने गरी विपक्षीहरूको नाममा परमादेश जारी गरी पाउँ रिटमा माग गरिएको छ। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग, संसद सचिवालयलाई विपक्षी बनाएको जिकिर गरिएको छ। एमाले दायर गरेको रिटमा सुशीला कार्की प्रधानमन्त्री भएको विषयमा समेत प्रश्न उठाइएको छ। अर्थात् कार्की प्रतिनिधि सभाको सदस्य नभएको र सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न संविधानले नै रोकेको विषयलाई उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 76 को उपधारा 132 को 2 विपरीत गैर संवैधानिक तरिकाले कार्की उपप्रधानमन्त्री नियुक्ति भएकाले प्रथम दृष्टिमै असंवैधानिक रहेको तर्क समेत गरिएको छ। कार्कीलाई नियुक्ति गर्न राष्ट्रपतिले भदौ 27 गते गरेको निर्णय शपथ ग्रहण र अन्य नियुक्ति समेत बदर गर्न माग गरिएको छ। त्यस्तै मध्य प्रदेश सभाको लागि विश्वासको मत लिने क्रममा मुख्यमन्त्री सरोज कुमार यादवलाई अनुपस्थित भएपछि बैठक स्थगित भएको छ। विश्वासको मत लिन बिहान 8:30 बजे बैठक बोलाए पनि बैठक 10:30 बजे सुरु भएको थियो, तर प्रदेश सभाको बैठकमा मुख्यमन्त्री सहित मन्त्री अनुपस्थित भएपछि 2 बजेसम्मका लागि स्थगित भएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 143 को उपनियम 4 बमोजिम वक्तव्य सहित पेश गर्नु हुने कार्यसूची रहेको जनाइएको छ। विधानको धारा 168 को धारा 3 बमोजिम प्रदेश सभामा ठूलो दल एमालेको संसदीय दलको नेताको हैसियतले मुख्यमन्त्री नियुक्ति भएका यादवलाई सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन सोमबार परमादेश गरेको थियो। सर्वोच्चको पत्र मंगलबार पाएपछि उनले बुधबार विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री यादवले मंगलबार सर्वोच्चको पत्र प्राप्त भए अनुसार बुधबार विश्वासको मत लिन प्रदेशसभालाई पत्र लेखेर आग्रह गरेको जानकारी दिएका छन्। गत कार्तिक 23 गते प्रदेशसभामा यादव ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले उनलाई महोत्तरीको एक होटलमा शपथ दिलाएपछि मध्य प्रदेशमा राजनीतिक विवाद तन्किएको थियो। उनको नियुक्ति विरुद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनमत, लोसपा, जसपा सहित 7 दल सर्वोच्चमा गएका थिए। सोही विवादका कारणले केन्द्र सरकारले प्रदेश प्रमुख भण्डारीलाई पदमुक्त गरेको थियो। कांग्रेस लगायत दलको अगुवाईमा सभामुख रामचन्द्र मण्डल विरुद्ध प्रदेश सभामा आचरण विरुद्धको प्रस्ताव पेश भएको थियो। उक्त प्रस्ताव 2/3 पारित भएपछि सभामुख मण्डल पनि पदमुक्त भएका थिए। मुख्यमन्त्री यादवलाई विश्वासको मत पाउन 53 जना प्रदेशसभा सदस्यको संख्या आवश्यकता पर्दछ। 107 सदस्यीय प्रदेशसभामा हाल 103 सदस्य कायम रहेका छन्। एमालेसँग 25 सांसद मध्ये 24 जना मात्रै मत छ। एकजना सांसद निलम्बनमा छन्। मुख्यमन्त्री यादवले 24 घण्टाभित्र विश्वासको मत लिन नसकेको खण्डमा संविधानको 168 को 2 बमोजिम सरकार गठन प्रक्रिया सुरु गर्न सर्वोच्चले आदेश गरिसकेको छ। एमाले मध्य प्रदेश अध्यक्ष चन्द्रशेखर मण्डल पछिल्लो घटनाक्रमले पार्टीलाई कुनै असर नगर्ने दावी गरेका छन्। लामो समयदेखि अवरोध रहेको बागमती प्रदेशको राजधानी हेटौडाको सडक विस्तार विवाद हुन थालेपछि जेनजीहरू पनि चासो देखाउन थालेका छन्। सडक विस्तारको विरुद्धमा हेटौडामा मेन रोडका व्यवसायी र घरधनीले विरोध गरेपछि जेनजी अगुवा सुदन गुरुङले सर्वोच्च अदालतको ऐतिहासिक फैसलाको जगमा सुरु भएको विकास निर्माणको अवरोध नगर्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, धेरै लामो समयदेखि केही तत्त्वहरूले अवरोध गरिरहँदा महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत हेटौडा नगर क्षेत्रको सडक विस्तार हुन नसकेको थिएन। तर सम्मानित सर्वोच्च अदालतले मिति 2080 पुस 17 गते ऐतिहासिक फैसला स्पष्ट मार्गदर्शन दिएको छ। विगतमा विभिन्न शक्ति केन्द्रको प्रभाव, राजनीतिक दबाव र स्थानीय अवरोधका कारणले सडक विस्तारमा कार्य पटक पटक रोकिँदै आएको थियो, गुरुङले आफ्नो अपिलमा भनेका छन्। यो पटक सीमित व्यक्तिहरूको त्रास, प्रभाव र दबावको भुमरीमा नपरी यो कानुनी ढंगले अगाडि बढेको सडक विस्तार कार्यलाई सफल बनाउन संकल्पका साथ हामी सम्पूर्ण हेटौडावासी माझ अनुरोध गर्दछौँ, उनले बताएका छन्। उनले आफूहरू मकवानपुरको प्रादेशिक प्रमुख र सम्पूर्ण जेनजी टोलीसहित परियोजना सफल बनाउन प्रदेशदेखि केन्द्र सरकारसम्म नजिकबाट स्वयं र निगरानी समेत भएको स्पष्ट पारेका छन्। हेटौडाको मुख्य बजार क्षेत्र रातो माटोदेखि चौकी टोलसम्ममा सडकको दायाँ बायाँ 25-25 गज विस्तार गर्ने योजना 2.5 दशकदेखि अल्लपत्र परेको छ। स्थानीय घरधनी र व्यवसायीले मुआब्जा र क्षतिपूर्तिको माग गर्दै विस्तार कार्यमा अवरोध सिर्जना गर्दै आएका थिए। यद्यपि 2080 पुस 17 गते सर्वोच्च अदालतले सडक विस्तारको विपक्षमा परेका रिटहरूको खारेज गरिदिएपछि सडक डिभिजन कार्यालय हेटौडालाई काम अगाडि बढाउन बाटो खुलिएको छ। अदालतले सडक सीमा मिचेर बनाइएका संरचना हटाउन र राजमार्गलाई फराकिलो बनाउन स्पष्ट आदेश दिएको थियो। उता कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको आज औपचारिक घोषणा हुने भएको छ। दिउँसो 1 बजे पछाडि प्रज्ञा भवन कमलादीमा काठमाडौँमा घोषणा सभा गर्न लागेको उक्त पार्टीले बताएको छ। कार्यक्रममा प्रमुख अतिथि ऊर्जा मन्त्री कुलमान घिसिङ हुनेछन्। कार्यक्रममा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणा पत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने बताइएको छ। पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा सार्वजनिक गर्ने पार्टीले तयारी गरेको छ। पार्टीले यसअघि मंगिर 12 गते जारी गरेको विज्ञप्तिमा दलहरूको भिडमा थप एक नयाँ दलको रूपमा मात्रै नभई उज्यालो सपना साकार पार्न सक्ने नेतृत्व, कार्य कुशलता र अनुभव भएको दावी गरेको थियो। पार्टीले आम नेपाली जनताले विश्वास र भरोसा गरेको नेतृत्व गरेको दावी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग बेमेल भएपछि छुट्टै पार्टी खोलेका घिसिङले आज पार्टीको औपचारिक घोषणा गर्दैछन्। जेनजी आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गरी समृद्ध नेपाल राष्ट्र निर्माणार्थ परिणाममुखी संवाद मार्फत एकजुट हुन पनि आह्वान गरिएको छ। त्यस्तै हरेक वर्ष डिसेम्बर 3 मा मनाइने अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले देशभरका अपाङ्गता भएका व्यक्तिहरू, अभिभावक र त्यस क्षेत्रमा सक्रिय सरकारी, गैर सरकारी संस्था र सबै सरकारहरूलाई मध्ये शुभकामना व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले नेपालको संविधान, अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा विद्यमान कानुनले अपाङ्गता भएका व्यक्तिको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अधिकारलाई मजबुत रूपमा सम्बोधन गरेको बताइन्। उनले अपाङ्गता भएका व्यक्तिको आवश्यकता आधारमा सेवा सुविधा प्राथमिकता दिन राज्यको नीति भएको स्पष्ट गरेकी छन्। सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा र पुनर्स्थापनामा सहज पहुँच सुनिश्चितता गर्ने काम गरिरहेको बताउँदै उनले दिगो विकास लक्ष्य हासिल गर्न अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व अपरिहार्य रहेको टिप्पणी गरेकी छन्।
त्यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले दायर गरेको रिटमा आज सुनवाई हुने भएको छ। बुधबार संवैधानिक इजलासमा उक्त रिटको सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासमा उक्त सुनवाई हुन लागेको छ। विघटित प्रतिनिधि सभाको एमाले प्रमुख सचेतक महेश बरतोला र सचेतक सुनिता बरालले मङ्सिर 10 गते रिट दायर गरेका थिए। उक्त रिटमाथि आज सुनवाईका लागि पेशी तोकिएको छ। यो रिटको सुनवाई अन्तरिममा हुने भएको र अर्थात् क्रम संख्या 6 मा राखिएको हुँदा अन्य मुद्दाको सुनवाई गरिसकेपछि मात्र यो रिटको सुनवाई हुने बताइएको छ। एमाले दायर गरेको रिटमा सुशीला कार्की प्रधानमन्त्री भएको विषयमा प्रश्न उठाइएको छ। कार्की प्रतिनिधि सभा सदस्य नभएको र सर्वोच्चले प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न संविधानले रोकेको विषय उल्लेख गरिएको छ।